चैत 17 गतेको आन्दोलनमा भिड उत्तेजित गराएर ललितपुरमा 3 जना व्यक्ति मारिएपछि भारतले आफूलाई फुस्ल्याउन पत्र पठाएको मरिचमानले खुल्ला सभामै बताएका थिए। 2054को निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 4 को सभामा उनले भनेका थिए,
मलाई शङ्का थियो भक्तपुर जस्तै ललितपुरमा पनि भारतीयहरूले ताण्डव मचाएका छन्। नभन्दै त्यो कुरा खुलिहाल्यो। ललितपुर काण्डपछि उनीहरूले एक पत्र नै पठाए। त्यो पत्रमा हस्ताक्षर गरेको भए मैले निर्बाध सत्ता चलाउन पाउने थिएँ। तर राष्ट्रघाती दुईपल्ट मर्छ, एकपल्ट मृत्यु आएर, अर्कोपल्ट आफैलाई धिक्कारेर। राष्ट्रघात गरेर निर्बाध सत्तामा बस्न मलाई मन लागेन।
चैत 17 गते भारतबाट आएको त्यो पत्र राजालाई दिँदै भने, सरकार भारतसँग हैन,आफ्नै जनतासँग झुकिबक्सियोस्। अब देश अस्थिरतातर्फ जान सक्छ, म बरु राजीनामा दिन्छु। जवाफमा राजाले भने, अहिले तिमीले राजीनामा दिन पर्दैन।